बिचमा चाहिँ व्यवधान र समस्या पैदा गर्ने खालका ऐन कानुनको कारणले गर्दाखेरि सुशासन कायम गर्न नसकेको, राजस्व सङ्कलन गर्ने कुरामा त्यसले समस्या पारेको, व्यवसाय व्यापार प्रवर्धन गर्ने कुरामा त्यसले समस्याहरू पारेको र राजस्व यो पुँजीगत खर्च चाहिँ गर्न नसक्ने मुख्य कारणमध्ये सुशासन कायम हुन नसकेर भन्ने कुरालाई हामीले पत्ता लगाएको महसुस गरेका छौँ। हाम्रो मूल्याङ्कनमा त्यही कुरा चाहिँ हामीले भनेर त्यस कारणले हामीले यसको यो सबै समस्याहरूको आजको दिनमा चाहिँ बिग्रँदै गएको अर्थतन्त्रलाई सुधार्न हामीले कति धेरै प्रयत्न गरिरहेका छौँ, तर पनि अझै पनि हामीले चाहेअनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैन। बिस्तार बिस्तार चाहिँ श्रीलङ्का हुनबाट त जोगाइयो। अहिले सरकारले गरेको पहिलो काम के हो भन्दाखेरि नेपाललाई श्रीलङ्का हुनबाट जोगाइयो, यो असफल राष्ट्र हुनबाट जोगाइयो, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ सुशासन चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या रहेछ। सुशासन प्रवर्धनै छैन, सार्वजनिक सेवा प्रभावकारी नै छैन, त्यो सरल पनि छैन, त्यो छिटो सरितो पनि छैन, शीघ्र पनि छैन। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार या अनियमितता या ढिलासुस्तीले गर्दाखेरि जनताहरू काफी निराशा भएको, अब राजतन्त्र फालेर लोकतन्त्र आएको, लोकतन्त्र फालेर गणतन्त्र आएको, अब त्यसमा पनि अझ सबभन्दा चाहिँ महत्त्वपूर्ण गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, तर जनताको समस्याहरू, जनताले सेवा पाउने कुरा उस्ता उस्तै रहेको परिस्थिति आज हामीले सबैले महसुस गरेको परिस्थिति। त्यस कारणले यसलाई सुधार गर्नको लागि पनि हामीले के भन्यौँ भनेदेखि अहिले विद्यमान चाहिँ जो ऐन कानुनहरू छन् नि, नीतिहरू छन्, अस्पष्ट, द्वैत अर्थ राख्ने खालका, जता व्याख्या गर्ने पनि मिल्ने खालको एउटा यो समस्या, अनि एउटा चाहिँ एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको चाहिँ समस्याहरू चाहिँ समन्वयकारी ढङ्गले जाने कुरा को प्रबन्धभन्दा या यसलाई चाहिँ सहअस्तित्वको चाहिँ या सहकार्यको ढङ्गले जाने प्रबन्धभन्दा एक अर्काको अन्तर्विरोधी, एक अर्काको चाहिँ अन्तर्द्वन्द्वी टाइपका कानुनहरू भएको कारणले गर्दाखेरि साथै नीति नबनाउने, पहिला चाहिँ ऐन बनाउने, अनि ऐन बनाएपछि ऐनभन्दा पनि आफ्नो स्वार्थ अनुकूलको नियमावली बनाउने अनि विनियमावली बनाउने। पहिलो त नीति नै ठिक छैन, त्यो संशोधन गर्नुपर्ने स्थितिमा छ। दोस्रो ऐन कानुन नीतिअनुसार चाहिँ नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरो ऐनमा चाहिँ ध्यान नदिने, तर त्यो ऐनलाई चाहिँ आफ्नो सजिलोको लागि चाहिँ नियमावली बनाउने, नियमावली भएन भने मन्त्रालयले आफैले बनाउन पाउने भयो विनियमावलीहरू त, अनि विनियमावलीहरूको आधारमा चाहिँ शासन चलाउने। यो परिस्थितिले गर्दाखेरि चाहिँ हामीले उत्पादन उत्पादन बढाउन पनि नसकेको, पुँजीगत खर्च पनि बढाउन नसकेको, शान्ति सुव्यवस्था कायम गर्ने कुरा पनि समस्या पैदा भएको, जनतालाई सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा पनि उत्पन्न समस्याहरू उत्पन्न भएका, जनतामा चाहिँ तत्कालै चाहिँ हामी सन्देश दिने खालको काम गर्ने कुरामा हाम्रो प्रक्रियागत झन्झट, यो पद्धतिगत झन्झटले गर्दाखेरि हामी चाहिँ खालि चाहिँ प्रक्रियामा विश्वास गर्ने जुन सिस्टम छ त्यसलाई अन्त्य गरेर रिजल्ट ओरिएन्टेड हुनु पर्यो।